पानीले बगायो। त्यसपछि मलाई चाहिँ के हो भने एउटा ग्रानुलर सिस्टममा यसलाई परिणत गर्न सक्यो भनेदेखि त पानीमा डुबायो भनेदेखि त माटोमा मिल्छ, त्यो बगेर जाँदैन। किन हामीले बोल चाहिँ तपाईँको पानीमा छोडिदियो भने त्यो रोपाइँ गर्दाखेरि कहिले कहिले पानी पनि पर्छ, धुलो पनि लगाएको हुन्छ, त्यो बगाएर लान्छ। त्यसपछि म आफू स्टार्टअप पनि भएको कारणले गर्दाखेरि एउटा म्यानुअल सिस्टमबाट त्यसलाई मैले गेडा पनि बनाउन सफल भएँ। अब यसमा म लागि परिरहेको छु, म एउटा मिडल क्लासको मान्छे हो होइन। अनि त्यस कारणले आफ्नो मुलुकको लागि, आफ्नो सोसाइटीको लागि हामी आफैले गर्नुपर्छ भनेर नगरपालिकामा भन्छु। नगरपालिकामा सुन्ने मान्छे पनि छैन, यहाँ खाने विकास मन्त्रालयको मैले कोही प्रतिनिधि पनि देखिनँ। अनि हाम्रो चाहिँ के भने मैले आफ्नो एउटा सेमिनारमा पनि भाग लिएँ, अनि कुरा मात्र हो भने तपाईँको फिजिकल रूपमा चाहिँ कसरी काम गरेर देखिनँ। अनि मैले चाहिँ स्टार्ट गरिसकेँ, बनाइसकेँ। यदि हेर्न चाहनुहुन्छ भने स्याम्पल रूपमा पनि लिएर आएको पनि छु। किन हामी फिजिकल रूपमा गरिबीलाई काम गरौँ, जस्तै गुजरातमा भइरहेको छ, अहिले आन्ध्र प्रदेशमा भइरहेको छ, गाउँ गाउँमा होइन। त्यस कारणले गर्दाखेरि मेरो सुझाव भन्नुहोस् या सल्लाह भन्नुहोस्, म एउटा चाहिँ के भन्नुहोस् भने मैले चाहिँ बनाइसकेको छु। अब चाहिँ मेरो यो साल चाहिँ 10 मेट्रिक टन चाहिँ नयाँ अचार बनाउने योजना छ।